त्यसो गरेर कसो हुने हो भन्ने चाहिँ एकपटक चाहिँ भिड थियो हाम्रो हरिवंश दाईको चाहिँ त्यो थियो हो, त्यसो गरे कसो होला भन्ने होइन, त्यो हिट त्यसो गरे कसो होला भन्ने चाहिँ त्यो उहाँले चाहिँ त्यसो गरे कसो होला भन्नुहुन्थ्यो नि होइन।
यही राखौँ भन्ने कुरो भयो।
अनि हाम्रो रामचन्द्र काफ्ले र रामचन्द्र काफ्ले माण्डव त्रिपाठीसँगै पढेको, अनि रामचन्द्र काफ्लेलाई एउटा चाहिँ त्यति बेला कोइन्सिडेन्ट छ क्या। अनि मैले रिभेल क्रिएसनमा हामीले रेकर्डिङ गरेको, अनि उसले चारवटा गीत, अनि मैले उसलाई ल बसन्त गीत गाउनु पऱ्यो भनेको, अब साथी ल चारवटा माथि चाहिँ जाऊ, जुन गीत मनपर्छ त्यही गाऊ। सागर सरी पनि थियो त्यहाँ, एउटा फुल दियो भने कान्छा पनि थियो, त्यसो गरे कसो हुने थियो, फुलिदिन्छ फुलसरी हाम्रो मायाको सिलसिला पनि थियो। अनि उसले मलाई यो पश्चिम पश्चिमबाट गीत गाइरहेको, यो त्यसो गरे कसो हुने गाउँछु भने, ओके। माया पिरिम भन जानम कुरो चाने चुने हो, त्यसो गरे कसो हुने हो, ओ जानम त्यसो गरे कसो हुने हो।
त्यो बेला चल्यो पनि यो गीत राम्रै चल्यो है।
तिम्रा हाम्रा पिरिम सानम मनले मनलाई छुने हो, त्यसो गरे कसो हुने हो, ओ जानम त्यसो गरे कसो हुने हो। मारा थापा दाइले गर्नुभएको, मारा थापा दाइले अब त्यो त्यति बेला है अचम्म लाग्छ, त्यति बेला अर्को एउटा गीत चलाएको थियो, गुन्यु राम्रो क्यारोम मायार मायाले, एकनाथ भण्डारीको शब्द, हाम्रो सुरेश दाइले सङ्गीतको त्यो गीत चलाएको थियो, हाम्रो राजपाल राजीले गाउनुभएको। अनि उहाँलाई चाहिँ त्यस्तो खालको गीत गर्ने भनेर चाहिँ हामी त्यहाँ गयौँ। त्यहाँ गएर त्यसपछि एकै दिनमा चारवटा गीत एरेन्ज गरे क्या मारा दाइले,
है।
चारवटा गीत एकै दिन गरे आएर।